त्यसो बाबालाई निको हुन्छ जस्तो लाग्छ लाग्दैन तिमीलाई?
पैसा आउने भने त बाबालाई निको हुन्छ जस्तै लाग्छ। मेरो बाबालाई सबैले सहयोग गरिदिनु। मेरो बाबालाई छिट्टै सन्चो भएको हेर्न मन।
हस्पिटलले के भनेको छ तपाईँलाई?
हस्पिटलले अपरेसन गर्नुपर्छ भन्ने कुरा गर्थ्यो। हजुर
ए, अपरेसन गर्नुपर्छ भनेको छ, मृगौला चेन्ज गर्नुपर्छ भनेको छ।
हजुर हजुर, दबाई खाएर ठिक भयो भने भयो, नत्र भने चेन्ज गर्नुपर्छ भन्थ्यो।
के छ तपाईँले मृगौला चेन्ज गर्न सक्ने आर्थिक अवस्था छ कि छैन?
केही छैन सर, यहाँ यस्तो छ, छोराछोरी साना छन्।
यस्तो बिजोको अवस्था रहेछ। अब यति साना साना छोराछोरी, अब उनीहरूलाई केही पनि थाहा छैन, बाबालाई के भएको भन्नेसम्म पनि बच्चाहरूलाई थाहा छैन होला। भले चाहिँ आफू जिउँ दोहोऱ्याउन सकिएन भने परिवारको अवस्था के होला, श्रीमतीको अवस्था के होला भन्ने विचलित त पक्कै त्यो मनमा पीडा त हुन्छ नि है दाइ। जन्मदिनमा पार्टी प्यालेसमा गएर जन्मदिन मनाउने गर्छन्, तर आज चाहिँ जुन इभान हरि सापकोटाको जन्मदिन भर्खरै एक वर्षमा लाग्नु भएको रहेछ, उहाँको जन्मदिनको उपलक्ष्यमा पार्टी प्यालेसमा गएर केक काटेर पैसा, अनावश्यक पैसा खर्च गरेर जन्मदिन मनाउनुभन्दा जुन तपाईँको घरमा जन्मदिन मनाउने भनेर चाहिँ यति धेरै सामान ल्याइदिनु भएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ चारवटा बोरा चामल, यहाँनिर तेल, एउटा कार्टुन तेल छ दिदी होइन। अनि बच्चाको लागि, तपाईँको बच्चाको लागि चाहिँ यहाँ धेरै कापी कलमहरू छन्, अनि यहाँ लेख्ने पेन्सिलहरू पनि छन्, यहाँ पेनहरू पनि छन् होइन। अनि यहाँ चाहिँ ड्रेस, बच्चाको लागि ड्रेसहरू पनि छन् होइन। अनि चाहिँ यो ड्रेस मिल्छ नि तपाईँहरूलाई, यो यस्तै कलरको ड्रेस छ नि है बच्चाको लागि। ठिक छ। के भन्न चाहनुहुन्छ यो सहयोग गर्नुहुने जुन हरिनारायण सापकोटा बुवा अनि उहाँको छोरा अपिल सापकोटा र नाति जुन इभान सापकोटालाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हाम्रो यो दुखी भएको मेरा बच्चाहरू सबै दुखी भएकोमा सहयोग गरेमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई र कहिल्यै उठ्दा बस्दा उहाँलाई टाउको नदुखोस् भन्न चाहन्छु।
गर्नुहोस् यो पैसा बच्चाको लागि, अझै कपडा किन्न, ड्रेस किन्नको लागि, कौन बच्चालाई सिलाउनको लागि, यो सिलाउनको लागि यो पैसा है।
हजुर,
अनि कहिले आउनुभयो उपचार गराएर?
हामी अस्ति आएको सर, हामी 27 गते गएको थियौँ, अस्ति आएका अनि उहाँ उपचार गऱ्यौँ।
अच्छा,
गरेर अझै एक हप्ता जति बस्न लगाइदिनु भएको थियो। अनि पैसा पनि भएन, त्यहाँबाट फर्क्यौँ।
हजुर
तर होटलमा पनि पहिल्यैदेखि बुवा गइराख्ने अनि चिनिराख्नु भएको दिदी हुनुहुँदो रहेछ, हामीलाई त भर्खर गएको चिन्नुहुन्थेन।
हजुर।
त्यहाँबाट फेरि दिदी यसरी होटलको पैसा पनि भएन भनेर फेरि उहाँ पनि बिल बनाएर ओरेर निस्केर आएको। आएर त्यहाँ बुटोल अङ्कलसँग बस्यौँ अनि त्यहाँबाट अस्ति घर आएका।
कति खर्च गर्नुभयो जुन त्यो खुट्टाको अपरेसन गर्नुभयो?
उहाँलाई त अहिले मात्रै चाहिँ लाग्यो, 1-1.5 लाख लाग्यो। अब ऋण ल्याउने ठाउँमा पनि अब ल्याएँ, सहयोगहरू गर्ने ठाउँमा नि सबैले गरिदिनु भयो र अब यत्तिको गरायौँ र यहाँसम्म ल्यायौँ। अनि अहिले फेरि पैसा भएन, हप्ता बस्ने भन्थ्यो, टाँका पनि उहाँलाई नखुलाइकन ल्याएरै आएको।
भनेपछि अभावकै, पैसाको अभावकै कारण टाका नपुगाइकन लिएर आउनुभएको छ।
हजुर, कम भएर। हजुर, ल
अनि कतिको गाह्रो भयो जुन आफ्नोसँग पैसा नहुँदा होइन, यसरी चाहिँ अरूसँग हात फैलाएर आफू अरूसँग मागेर उपचार गर्न कतिको गाह्रो भयो?
त्यो त एकदम भयो नि सर। अब पहिला सहयोग गर्ने ठाउँमा सबैजनाले गरिदिनु र अनि ऋण ल्याउने ठाउँमा पनि ल्याएँ। अब भएको पैसाहरू सबै भ्याइयो। भ्याइएपछि तनाव भयो, कहिले कसलाई फोन गर्छु, कहिले कसलाई फोन गर्छु। अब कसैले दिदीहरूले 4000 5000 यस्तै गरी गरी पठाइदिनु भयो। अनि बस्यौँ एक महिना जति उहीँ बस्यौँ। अनि फेरि लास्टमा यताउति बिलहरू बनायौँ। अनि डक्टरले फेरि डिस्चार्ज गरिदिनु भन्यो। अनि लास्टमा फेरि पैसा तिर्नु पर्ने रहेछ। अनि फेरि लास्टमा पैसा तिर्नु भएन, फेरि होटलकी दिदीलाई मागेँ, फेरि होटलकी दिदीलाई मागेँ 15,000 पैसा, उहाँलाई मागेर डिस्चार्ज गरेर त्यहाँबाट निकालेर फेरि होटलमा बस्ने फेरि पैसा छैन, पहिल्यैको बिल छ मस्तै।
अनि उहाँ पनि बिल बनाएर यहाँलाई टाँका पनि नकाटिकन ल्याएर आएको र औषधिहरू चलाइराखेको। किडनीको लागि पनि पहिल्यै जान साथबाट औषधि चलाऊँ र अनि महिनाको 2 फेरा गरेर भिडियो एक्सरे गर्दै के कस्तो हो, अब त्यही औषधिले केयर गर्छ कि अब फेर्न पर्ने भनेर डक्टरले भन्नुभयो।
भनेपछि अब उता किडनी पनि फेल छ होइन, उता सुगर, क्यान्सर, धेरै किसिमका रोगहरू होइन।
हजुर, सुगर छ। हजुर, रोगहरू सबै कुरा मस्तै नै भयो कि बिमार त सबै भयो। हजुर,
भनेपछि अहिलेसम्म कति खर्च गर्नुभयो श्रीमानको उपचारको लागि?
योभन्दा पहिला बुवा म यहाँ भएर गएको 3जना, त्यतिखेर पनि 50,000 त्यो 9-8 दिनमा आएको थियौँ हामी, त्यतिखेर नि लाग्यो। त्यहाँभन्दा असोजमा पनि अब लागेको 80-90 हजार त लागेको, अब सबै जोड्ने हो भने त मस्तै चाहिँ भयो क्या। हजुर,
अनि दाइ तपाईँलाई कस्तो छ अहिले?
अहिले पहिलाभन्दा ठिकै छ सर। हजुर,
भनेपछि कति दिन बस्नुभयो हस्पिटल?
एक महिना बसेको।
एक महिना बस्नुभयो।
हजुर,
अहिले खुट्टा पहिला के हुन्थ्यो खुट्टामा?
यो खुट्टामा पुरा नसा जाम भएको थियो, त्यहाँबाट फेरि सुन्निने, यो पुरै शरीर सुन्निने, अनि कोखा दुईटी कोखा दुख्ने, अनि भित्र कलेजोमा दागी देखाएको थियो, अनि त्यही दुख्ने गर्थ्यो।
हजुर हजुर
त्यहाँबाट फेरि डक्टरले फेरि यो खुट्टाको अपरेसन गर्नुपर्छ, अल्सर भइसक्यो भित्र भनेर, अनि त्यो नसा काटेर फालिदिनु भयो भित्रको, यहाँ रबड राखिदिनु भयो, रबडको त्यो पाइपहरू यहाँ माथि यहाँ 3 ठाउँ अपरेसन गरेछ। त्यहाँ 25-26 तारिकको फेरि आउनुपर्छ भिडियो एक्सरे गर्ने भन्नुभयो। अब धेरै बस्नलाई पैसा पनि भएन।
हजुर
हजुर, किडनीको लागि यो कलेजोको दबाई चलाइदिनु भएको थियो, त्यहाँ 15 दिनको दबाई दिनुभएको थियो, अहिले त्यो दबाई पनि सिद्धियो।
हजुर।
हजुर।
अनि दिदी अब तपाईँको योभन्दा अगाडि हामीले भिडियो हेर्दा अब एकदमै घरको अवस्था पनि एकदमै नाजुक होइन, घरमा खाने खर्च पनि नभएको अवस्था थियो, सँगै बच्चाहरूको लागि ड्रेससम्म किन्न नसक्ने अवस्था। जुन भिडियो हेरिसके पछाडि जुन इभान हरि सापकोटा, जुन अपिल सापकोटाको छोरा, जुन समाजसेवी हरिनारायण सापकोटाको जुन नाति पनि हुनुहुन्छ इभान सापकोटा, हाल अमेरिकामा हुनुहुन्छ। जुन भिडियो हेरिसके पछाडि आफ्नो नातिको जन्मदिनको उपलक्ष्यमा मैले चाहिँ मुसिकोटमा रहेका दिनदुखीलाई सहयोग गर्छु भनेर चाहिँ भन्नुभयो र सँगै आज तपाईँलाई यो ठाउँमा सहयोग लिएर आइदिएका छौँ। हेर्नुहोस् त, आज हामी तपाईँलाई यति धेरै बच्चाको लागि कापी कलमहरू होइन, अनि चाहिँ यहाँनिर दाल, चिनी, चियापत्ती, तेलहरू, यहाँ चाहिँ कति छन् त पढ्ने बच्चाहरू?
मेरा 3टी छोरी छन् अनि त्यो मुनिको बाबु यही हो।
ए तिनटै। कति कतिमा पढ्नुहुन्छ?
अहिले नानी 6मा गई ठुलो नानी, अनि माइली नानी 5मा, सानो छोरी 2मा, यो बाबु नर्सरी युकेजीमा।
हजुर हजुर। कतिको गाह्रो हुन्छ पढाउनको लागि बच्चाहरूलाई?
हुन्छ नि, अब कमाउने भए पो अब सबै कुरा अब खाइन्थ्यो बसिन्थ्यो, बच्चाले जे भन्यो त्यही दिन्थ्यो। अब कमाउने चाहिँ बिरामी भएपछि त गाह्रो त धेरै नै हुन्छ नि, तनाव हुन्छ।
बच्चाले कापी कलम माग्दा आफूसँग दिने पैसा हुने थिएन होइन, के भनेर पठाउनुहुन्थ्यो?
हुन्थेन हजुर। खालि के भन्ने अब यस्तै 10-5 रुपियाँ हुँदा यही बाबुले, अरूले त अलि बुझ्थे, यसले तङ गर्छ बढी, खालि पैसा माग्छ। अनि अब कोही बेला भएको बेला दिन्थेँ, कोही बेला फेरि यस्तै फकाउने पठाउने त्यस्तै गरेरै पठाउँथेँ। धेरै तनाव हुन्छ नि कमाउनु नभएपछि त।
अझै उपचारको लागि कति खर्च लाग्ने हो होइन?
अझै कति लाग्ने उहाँको लागि, अझै अर्को खुट्टो पनि फेरि त्यसको पनि अपरेसन गर्ने भन्नुभयो डक्टरले र यसै गरी उहाँको किडनीको लागि औषधि चलाएको। अहिले फेरि औषधि म सकिएको थियो, थपेर ल्याइदिन्थेँ, पैसा भएन। अनि जति औषधि छ जति पैसाले पुग्यो त्यति ल्याइदिएर आएको।
भनेपछि सबै औषधि किन्नको लागि पैसा पनि भएन।
भएन हजुर।
आज चाहिँ धेरै मान्छेहरूले चाहिँ जन्मदिनमा पार्टी प्यालेसमा गएर जन्मदिन मनाउने गर्छन्, तर आज चाहिँ जुन इभान हरि सापकोटाको जन्मदिन भर्खरै एक वर्षमा लाग्नु भएको रहेछ, उहाँको जन्मदिनको उपलक्ष्यमा पार्टी प्यालेसमा गएर केक काटेर पैसा, अनावश्यक पैसा खर्च गरेर जन्मदिन मनाउनुभन्दा जुन तपाईँको घरमा जन्मदिन मनाउने भनेर चाहिँ यति धेरै सामान ल्याइदिनु भएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ 4वटा बोरा चामल, यहाँनिर तेल, एउटा कार्टुन तेल छ दिदी होइन। अनि बच्चाको लागि, तपाईँको बच्चाको लागि चाहिँ यहाँ धेरै कापी कलमहरू छन्, अनि यहाँ लेख्ने पेन्सिलहरू पनि छन्, यहाँ पेनहरू पनि छन् होइन। अनि यहाँ चाहिँ ड्रेस, बच्चाको लागि ड्रेसहरू पनि छन् होइन। अनि चाहिँ यो ड्रेस मिल्छ नि तपाईँहरूलाई? यो यही यस्तै कलरको ड्रेस छ नि है बच्चाको लागि। ल ठिक छ। के भन्न चाहनुहुन्छ यो सहयोग गर्नुहुने जुन हरिनारायण सापकोटा बुवा अनि उहाँको छोरा अपिल सापकोटा र नाति जुन इभान सापकोटालाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हाम्रो यो दुखी भएको मेरा बच्चाहरू सबै दुखी भएकोमा सहयोग गरेमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई र कहिल्यै उठ्दा बस्दा उहाँलाई टाउको नदुखोस् भन्न चाहन्छु।
गर्नुहोस् यो पैसा बच्चाको लागि, अझै कपडा किन्न, ड्रेस किन्नको लागि, कौन बच्चालाई सिलाउनको लागि, यो सिलाउनको लागि यो पैसा है।
हजुर।
दर्शकवृन्द, धेरैहरूको जन्मदिन पार्टी प्यालेसमा मनाउने गरिन्छ। केक काटेर आफ्ना साथीभाइ इष्टमित्रसँग मनाउने प्रचलन छ। आज त्यो नगरेर आज दिन दुखीको घरमा यो न्यानो कपडादेखि लिएर चाहिँ लत्ता कपडा, स्टेसनरीका सामग्रीहरू सँगै रासन पानी सँगै गरिबको घरमा जन्मदिन मनाउने गर्नुपर्छ भन्ने जुन उद्देश्य लिएर आज चाहिँ दाईको घरमा आएका छौँ। सँगै हरिनारायण सापकोटाका छोरा अपिल हरि सापकोटा, सँगै उहाँको नाति हरिनारायण सापकोटाको नाति इभान सापकोटा हरिको जन्मदिनको उपलक्ष्यमा यो यति धेरै सामानहरू लिएर यहाँ आउनुभएको छ। म उहाँसँग कुराकानी गर्छु। नमस्कार।
नमस्ते।
आज जुन कामको यो एकदमै प्रशंसायोग्य काम छ, तपाईँलाई यस्तो गर्नुपर्छ भन्ने कहाँबाट लाग्यो?
यस्तो छ दिपकजी, यो के भने हाम्रो समाजमा अलिकति थोरै केही समय अगाडिदेखि अलिकति विकृतिको रूप धारण गरेको छ। धेरै जसोले यो जन्मदिन, विवाह उत्सव यस्ता यस्ता कार्यक्रममा पार्टी प्लेसमा जाने, होटलमा जाने, लाखौँ खर्च गर्ने त्यो अवस्था छ। मलाई यो पटक्कै मन पर्दैन। एउटा कुरा हाम्रो संस्कारले यो जब जन्मदिन मनाउने भन्छौँ त्यसमा बत्ती बाल्ने अनि बत्ती फुकेर निभाउने अनि केक काट्ने यो हाम्रो संस्कारभित्रकै कुरा होइन। रमाइलो गर्न आफूसँग पैसा छन् भने अरू कार्यक्रम गरेर पनि गर्न सकिन्छ, तर जन्मदिनमा भनेको अष्टचिरञ्जीवीको पूजा गर्ने होइन, भगवानको आराधना गर्ने, दिन दुखीहरूलाई होटलमा गएर एउटाले लाखौँको हजारौँको पैसा खाएको छ, कोही मान्छे खान नपाएर बच्चाहरू पढ्न नपाएर तडपिरहेको अवस्था यो विद्यमान यस्तो अवस्था छ। त्यो अवस्थालाई कमसेकम अरूलाई पनि केही मानसिक रूपमा पनि केही परिवर्तन होस्, यो विकृतितिर नजाउन् भन्ने उद्देश्यले मैले अलि वर्षै भयो मलाई एउटा कुरा यहाँहरूलाई भन्न मन लाग्यो। कहिले के हुन्छ, म आज यहाँ अत्यन्त थोरै थोरै मात्रै सहयोग, यो पनि के हो भन्दाखेरि म यो घर परिवारमा आएको पनि थिइनँ, मैले चिनेको पनि थिएन। तपाईँले जो जिटिभीमा एउटा भिडियो पठाउनु भयो त्यो देखेपछि मैले मेरो छोरालाई पठाएँ, यस्तो अवस्था रहेछ के गरौँ भनेको, ल हुन्छ सहयोग गर्नुहोस् भनेको भरे आएको। त्योभन्दा अगाडि मलाई लाग्छ 3-4 वर्ष अगाडि एउटा वार्ड नम्बर 5 को आप्चोरमा एउटा जसले परिवार पाल्थ्यो उसको बच्चा ट्र्याक्टरमा खसेर मरेपछि दुईवटा बच्चाहरूलाई एउटा हजुरआमाले दुःख गरेर पाल्ने अवस्था थियो। त्यति बेला मेरो श्रीमतीको बर्थडेको बेला परेको थियो। मैले त्यति बेला यस्तै त्यहाँ राहत लगेर थोरै सहयोग गरेको थिएँ। मैले थोरै सहयोग गरे बापत त्यहाँ अरू सबैले देखेर त्यहाँका मान्छेहरूले लाखौँ सहयोग गर्नुभयो। मैले अलिक ठ्याक्कै यति रकम भन्ने बिर्सेँ, 10-12 लाख जति रकम उनीहरूका छोराछोरीलाई पढाउने घर बनाइदिने भनेर पनि त्यति बेला जम्मा भएको थियो। यो कुरा एउटा अनुकरणीय हुन्, अरूले पनि यही कामले सिकुन् भनेर अत्यन्त न्यून आजको यो सहयोग भनेको साह्रै न्यून हो। यहाँ आइसकेपछि मलाई अलिकति अझ करुणाभाव दया जाग्यो। अब एउटा बिरामी भएर हामीलाई अलिकति सबै कुराको जानकारी पनि छैन। उहाँले उसमा भरतपुर गएर त्यत्रो लाखौँ खर्च गर्नुभएछ। त्यो हस्पिटलमा यस्ता दुनदेखुहरूलाई यो एकपल्ट यो गगन थापा स्वास्थ्य मन्त्री भएपछि बिमा मार्फत र नेपाल सरकारले निर्णय गरेको छ होइन, यो क्यान्सर पीडित, मृगौला पीडित, यो असाध्य रोग हुन्छ नि, त्यस्ता रोगीहरूको निःशुल्क उपचार गर्ने त्यो व्यवस्था हुँदाहुँदै पनि धेरैलाई थाहा नभएर अब उहाँले लाखौँ खर्च गर्नुभएको छ। अब पनि उहाँको अझै थप उपचार छ, त्यो गर्ने बेला हस्पिटलमा निःशुल्क उपचार गर्नेतिर तपाईँ हामीहरू सबै लागेर त्यो व्यवस्था गर्नुपर्छ। र साना साना भाइ बहिनीहरूलाई पढ्नको अभाव छ भने जस्तै मैले एकजनालाई यति वर्षमा पढाइदिन्छु भनेर जिम्मा लिने, अर्काले त्यस्तै गर्ने भने यो कमसेकम दुःख पाएको परिवारलाई मान्छे यो गरिबमा जन्मनु मात्रै मान्छेको त अपराध होइन है। अब मान्छेले आफूले पनि प्रगति गर्न सक्छ। संयोग यो जन्म भनेको कुरा संयोगको कुरा हो, कहिले कहाँ जन्मन्छ कहिले कहाँ जन्मन्छ। एउटा ठुलो परिवारमा जन्मेको, धनी परिवारमा जन्मेको बच्चाले सानैबाट धेरै सुख सुविधा पाएको हुन्छ। गरिब परिवारमा जन्मेको मान्छेलाई ती सबै कुराको वञ्चित हुन्छ। यो अवस्थामा समाजमा हामीले हुन दिन हुन्न। सबैलाई पालो सबैको आउँछ। आज गरिब भएको मान्छे भोलि एकदम धनी हुनसक्छ। अहिले धनी भएर लाखौँ होटलमा गएर खर्च गर्ने मान्छे भोलि बिहान खाना नहुने अवस्था पनि हुनसक्छ। त्यसबाट यो मानवलाई विभेदता, यो मानव धनी र गरिबको आधारमा, जातको आधारमा यो भिन्नता गर्नु यो अपराध हो। त्यसकारण मैले अरू यहाँसँग धेरै कुरा नगरिकन आज एउटा सानो सहयोग, त्यसैमा पनि यो जिटिभी र दिपकजीको मार्फतै थोरै मात्रै सहयोग गरेको। अब भविष्यमा उहाँहरूलाई अरू सहयोग के के आवश्यक पर्नुपर्छ गर्नुपर्छ सल्लाह गरेर गरौँला। धन्यवाद।
हस्, धन्यवाद।